गर्दैछौ?
एक्चुली थोरै काम छ, एकछिनपछि कल गर्छु म तँलाई।
ओके, फ्री भएर मलाई कल गर।
By. Hello.
Hi baby, free भयो?
अरे बेबी, भर्खर त भनेछु बिजी छु भनेर। म तँलाई एकछिनपछि कल गर्छु।
ओके, फ्री भएर मलाई कल गर। अँ बेबी, अब त फ्री भयो नि, अब मेरो कुरा सुन। मलाई न बेबी, मलाई चाहिँ टिकटकमा एउटा भिडियो अपलोड गर्नु छ, अनि ब्ल्याक ड्रेस कि व्हाइट ड्रेस? तर म कन्फ्युज भएँ, ब्ल्याक ड्रेसवाला भिडियो अपलोड गरौँ कि व्हाइट ड्रेसवाला भिडियो अपलोड गरौँ?
यस्तो गर्न, ब्ल्याकवाला अपलोड गरिदे।
लेकिन बेबी, मैले पहिला पनि ब्ल्याक ड्रेसमै अपलोड गरेको थिएँ, अहिले पनि ब्ल्याक ड्रेसमै अपलोड गरेँ भने अनि मान्छेहरूले फेरि सेम सेम ड्रेस भयो भनेर कमेन्ट गर्छन्।
त्यसो भए व्हाइटवाला अपलोड गर्न।
लेकिन बेबी, म व्हाइटमा त चुडेल देखिन्छु।
त्यसो भए ब्ल्याकवाला अपलोड गरिदे।
तर ब्ल्याक त कमन कलर भइहाल्यो बेबी।
त्यसो भए व्हाइटवाला अपलोड गर्न मेरीमा।
तर ब्ल्याक मेरो फेभरेट कलर हो बेबी।
त्यसो भए ब्ल्याकवाला अपलोड गर्न मेरीमा। एउटा काम गर, दुइटालाई मिक्स गरेर अपलोड गरिदे।
अरे दुईटा कलर मिक्स गरेर हुँदैन।
एउटा काम गर, टिकटक नै डिलिट गरिदे, बेस्ट अप्सन।
ओके, म टिकटक डिलिट गरिदिन्छु। मलाई थाहा थियो तैँले मेरो टिकटक डिलिट गर्न चाहन्छस् भनेर, तेरो प्लान यही थियो। अनि मेरो व्हाइट ब्ल्याकको चक्करमा तैँले मेरो टिकटक डिलिट गर्न चाहन्छस्, मलाई थाहा थियो। तैँले मेरो टिकटक डिलिट गर्नलाई यही जान थाहा थियो मलाई, यही गर्छस् तैँले भनेर। हाम्रो relationship over, good bye.
Hello.
अरे बेबी, नास्ता खायो?
हाँ।
काम गर्दैछौ?
हाँ।
कहाँ, रुममा बसेर?
हाँ।
म चुतिया छु नि?
हाँ।
के रे? मतलब म चुतिया छु?
नै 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 नै।
तर तिमीले भर्खर हो भन्यौ।
नै भन् त भने।
तर हो भनेर होइन भन्यौ।
नै भन् त भने।
हो भनिसकेपछि बल्ल होइन भन्यौ।
हो भनेपछि होइन भन् त भने।
अनि पहिला किन होइन भनेनौ?
अरे बेबी, मेरो ध्यान थिएन। चुतिया छैनस् त, बहुत प्यारी छेस्, बहुत प्यारी छेस् मेरो लागि।
तिमी झुट बोलिरहेछौ।
म साँचो बोलिरहेको छु।
तिमी झुट बोलिरहेछौ।
म साँचो बोलिरहेको छु।
तिमी झुट बोलिरहेछौ।
म साँचो बोलिरहेको छु।
तिमी साँचो बोलिरहेछौ।
म झुट बोलिरहेको छु।
तिमी झुट बोलिरहेछौ।
मतलब म साँचो बोलिरहेको छु।
तिमी साँचो बोलिरहेको छैनौ, तिमी झुट बोलिरहेछौ।
साँच्चै झुट, साँच्चै झुट, तेरी माँ, I mean म साँच्चै बोलिरहेको छु बेबी।
के रे? मेरो आमा रे? मेरो आमालाई गाली दिइरहेछस्? आज मेरो आमालाई गाली गर्नेले अनि भोलि पर्सि मलाई राम्रो गर्छस्? मलाई पहिले भन्न सकेको थिएनस् मलाई त मन पर्दैन भनेर। तँलाई त राम्री राम्री केटीहरू चाहिएको होइन र? सँगै सँगै हात पक्रेर राम्री राम्री केटीसँग हिँड्न, अनि मेरो साथमा किन छस्? आज हाम्रो रिलेसनसिप खतम, good bye.
2 hours later.
Hello.
Baby.
अरे बेबी, के भयो?
मेरो मम्मीले आज मलाई धेरै कराउनु भयो।
अरे बेबी, केही भएन।
धेरै गाली पनि गर्नुभयो।
सबैको आमा बाबा नै यस्तै हुन्छ बेबी।
मेरो मम्मी बेकार हुनुहुन्छ।
अरे तेरो मम्मी राम्रो हुनुहुन्छ।
नै, तिमी मम्मीको साइड नलेऊ।
अरे बेबी, मम्मीलाई त्यस्तो भन्न हुँदैन।
सधैँ तिमी मम्मीको साइड लिन्छौ।
अरे बेबी, एक्चुली मैले कहिले भन्न सकेको थिएन, तेरो मम्मी थोरै पागल त हुनुहुन्छ, तर तैँले सही भनिरहेछिस्। मेरो दिमागले बुझ्न सक्दैन। घरमा आएको बेला पानी समेत नसोध्ने, यति धेरै एटिट्युड तेरो मम्मीको, साली बुढी।
एक्सक्युज मी, मेरो मम्मी हो, मेरो मम्मीको बेइज्जत गर्ने? आज मेरो मम्मीको बेइज्जत गरिरहेछस्, भोलि मेरो बेइज्जत गर्छस्।
अरे भर्खर त तैँले भनिरहेको थिइस्।
मलाई थाहा थियो तँलाई मेरो मम्मी मन पर्दैन भनेर। मलाई पहिल्यैदेखि नै थाहा थियो तँलाई मेरो मम्मी मन पर्दैन भनेर।
अरे अरे, मेरो सासु आमालाई मैले कहाँ गाली गर्छु?
मलाई तेरो सबै प्लान थाहा छ। तैँले मेरो मम्मीलाई गाली गरेर।
अरे होइन, त्यस्तो होइन।
तैँले चाहन्छस् कि मेरो मम्मीलाई गाली गरेर अनि मैले तँलाई छोडिदिन्छु।
अरे
अनि त्यसपछि त अरू केटीहरूसँग गएर हिँडेर मस्केर हिँड्नलाई तैँले मेरो मम्मीलाई गाली गरिस्।
त्यस्तो होइन। अरे सुन्न, त्यस्तो होइन।
मलाई थाहा छ तँलाई अरू केटी नै चाहिएको छ, अरू केटीसँग मिलेर मेरो बेइज्जती गर्ने। आज हाम्रो रिलेसनसिप सक्यो अनि ओभर, गुड बाई।